ल यो मेरो लाल पूर्जा हो यो जग्गाको है। यहाँ मेरो यो फोटो छ है। अब यो भयो यो लाल पूर्जा। अब यो भयो तपाईँको सिडिओ कार्यालय, जिल्ला प्रशासन कार्यालयको यो पत्र। अब यहाँबाट यो तपाईँको 32 नम्बर वार्डमा पठाएको छ। अब यहाँ छलफलको लागि पठाएछ, नाम त को कसको छ यहाँ सबैको छ नि। तर यो पठाइसके पछाडि त कमसेकम यहाँ छलफलमा बसेर सरसल्लाह गराउनु, मिल्दोजुल्दो कुरा गर्नु, कहाँ कहाँ त मान्छेले खालि दुःख दिने मात्रै काम भयो यहाँ मलाई। त्यही भएर मलाई कतैबाट केही सहयोग नपाएर लास्टमा म यहाँ मिडियामा आउनु पर्यो। मेरो नाम हरिशङ्कर सहनी हो। म यो परसुवा गाउँमा बस्छु होइन। मेरो जग्गा यो लक्ष्मीपुरको गाउँ भन्ने ठाउँमा यो 4 कट्ठा जग्गा छ मेरो। यो 4 कट्ठा जग्गामा मसँग सोध्दै नसोधिकन, मसँग केही सम्पर्कै नगरिकन आफ्नो खुसीले यो ग्राभेल मान्छेहरूले झारेर यो बाटो जबरजस्ती मसँग माग्न खोजिरहेछ अथवा बनाउन खोजिरहेछ। कमसेकम मेरो सम्पत्ति हो, मसँग एकचोटि ल म काठमाडौँमा बस्छु रे, कमसेकम फोन गरेर बोलाएर यहाँ ठाउँमा मलाई ल्याएर अनि छलफल गरेर अब म दिन्छु दिँदैन त्यो मेरो सम्पत्ति हो नि, मेरो खुसी हो नि। म दिएँ भने गर्ने, नदिए भने नगर्ने। यो जबरजस्ती म नभएको बेलामा यो गर्न मिल्छ त भने के?
भनेको यो बाटो जुन अहिले यो हामीले देखिरहेछौँ, यो बाटो चाहिँ निकाल्ने बेलामा तपाईँसँग सल्लाह लिएन,
सल्लाह लिएकै छैन, यो त मलाई थाहै नदिकन यो झारेको छ क्या यो।
तपाईँलाई थाहा नै छैन। यो ग्रेभलहरू झारेको, आफ्नो खेतमा झारेको थाहा छैन।
मलाई थाहै छैन,
बाटो बनाउने कुरा तपाईँसँग अनुमति लिएन, सल्लाह लिएन।
लिएन।
यो खास कति नम्बर पर्छ? 32 नम्बरमा पर्छ कि 31 नम्बरमा पर्छ?
अब यो मान्छेहरू चाहिँ यो 32 नम्बरको गर्नु लागेको चाहिँ होइन, तर यो जग्गा चाहिँ मेरो 31 नम्बरमा पर्छ क्या।
यो जग्गा चाहिँ 31 नम्बरमा पर्छ।
हजुर
यो जुन ग्रेभल भइरहेछ 32 नम्बरको मान्छेले ग्रेभलिङ गरिरहेछ।
हजुर हजुर हजुर।
ओके, अब यसबाट तपाईँले के कस्तो समस्याहरू भोग्नुभयो? न्यायको लागि कहाँ कहाँ जानुभयो?
अब न्यायको लागि त म आज 10-12 दिन जति भइसक्यो यहाँबाट। अब मेरो मलाई मान्छे म यहाँ नबस्दाखेरि मान्छेहरूसँग मेरो त्यति चिनजान छैन होइन। अनि मैले यहाँ भन्दाखेरि वडा कार्यालयमा पनि मेरो कुरा टेर्दैन जस्तो मलाई लाग्यो, सो यथार्थ कुरा यो हो। अनि म डाइरेक्ट सिडिओ कार्यालयमा गएँ। सिडिओ कार्यालयमा गएर एउटा निवेदन दिएँ। निवेदन दिँदाखेरि सिडिओ कार्यालयबाट यहाँ एउटा चिठी आयो। चिठीमा लेखेछ यहाँ छलफल गराइदिनु भनेर वडामा आयो चिठी होइन। वडामा चिठी आउँदाखेरि वडा अध्यक्षले केही मलाई रेस्पोन्स पनि नदिने, केही मतलब पनि नगर्ने, अनि जहिले पनि म धाएको धाई धाएको धाई, अब एउटा काम गरेर खाने मान्छे यहाँ आएर म बस्दाखेरि मेरो परिवार बच्चाहरू कसले पालिदिन्छ?
तपाईँ बस्नु चाहिँ कहाँ हुन्छ?
म बस्छु काठमाडौँमा।
काठमाडौँ बस्नुहुन्छ। यहाँ चाहिँ अरूलाई उ गर्न दिनुभएको छ,
यो अरूलाई यो मैले गरेर खान्छ, अलिअलि मलाई वर्षमा एकचोटि दिन्छ, 6-7 हजार दिन्छ पैसा त्यति।
खाना दिनुभएको छ। ए, अनि यो विषयमा चाहिँ वडा कार्यालयमा तपाईँ जाँदाखेरि के भन्नुभयो वडा अध्यक्षज्यूले?
त्यही त वार्ड अध्यक्ष कहाँ कतिचोटि गएँ, कतिचोटि फोन पनि गरेँ। अनि एकचोटि आउँदाखेरि ल एक हप्ता पछाडि आउनु, मेरो चाडपर्व छ भन्नुभयो। ल ठिक छ, चाडपर्व सबैले मान्न पाउँछ होइन, पाउनु पनि पर्छ। मैले भने ठिकै छ नि त। अनि अर्को हप्ता बोलाउनु भयो। अर्को हप्ता भन्दाखेरि अस्ति मैले सोमबार आएँ। सोमबार आएर मैले उहाँलाई फोन गरेर सोद्धाखेरि उहाँले भन्नुभयो ल भोलि बिहान 7 बजे जाने भन्नुभयो। अनि फेरि मैले 7 बजे बिहान फोन गरेँ मङ्गलबार। अनि मङ्गलबार 7 बजे गर्दाखेरि उहाँ म एउटा पञ्चायतीमा छु, त्यो पञ्चायती 1 घन्टा लाग्छ, म 8 बजे आउँछु भन्नुभयो। फेरि म 8 बजे फोन गरेँ। 8 बजे फोन गर्दाखेरि उहाँले ल 9 बजेतिर त म वीरगञ्ज जान लागेको छु, एउटा काम पऱ्यो, म वीरगञ्ज जान्छु, अनि 4 बजे ट्याक्कै आउँछु भन्नुभयो। ठिक छ, त्यो दिन बिहान भएन, 4 बजे उहाँ आउनुभयो, यहाँ स्पटमा हेर्नुभयो। हेरिसके पछाडि उहाँ जानुभयो। जाँदाखेरि अब ल भोलि अमिन आउँछ अरे, अमिनले पहिला जग्गा नाप्छ भन्नुभयो। ल ठिक छ, नापौँ न त, मैले भनेको, नापेर मेरो 4 कट्ठा छुट्याइदिनु। बढी भएकोमा जता बढी निक्लिन्छ उतातिर तपाईँहरू बाटो बनाउनु जेसो गर्नु, त्योसँग मलाई मतलबै छैन नि। मेरो आफ्नो सम्पत्तिसँग पो मतलब छ त। यो ऐलानी जग्गासँग मलाई के को मतलब? सरकारको कहिले न कहिले लगिहाल्छ, त्यसलाई माया गरेर कामै छैन नि। मेरो भनाइ यो हो। अब उहाँहरू यहाँ पनि आउनुहुन्न, मलाई दौडाएको दौड होइन, यो त मेरो नम्बरी जग्गा हो नि होइन।
यो जग्गा चाहिँ ऐलानी हो र? नम्बरी जग्गा हो नि, त्यही त।
जस्तो नापेर, जस्तो जग्गा नापेर मेरो 4 कट्ठा छुट्याइदिउँ मेरो भनाइ। अनि त्यस पछाडि के बाँकी रहेको अब यतापट्टि बाटोमा जान्छ कि उतापट्टि जान्छ कि कता जान्छ त्यो मलाई थाहा छैन नि त।
त्यसपछि बाँकी रह्यो भने यता, तर उतापट्टि साइडमा चाहिँ हामीले अघि त्यहाँनिर हेर्दाखेरि त्यो बाटो चाहिँ निकालिएको जस्तो दृश्य देखिन्छ होइन? त्यहाँ जस्तो चलन चल्तीको बाटो चाहिँ त्यहाँ तपाईँको खेतको सिमानासम्म ल्याइएको छ।
निकालेछ।
त्यहाँबाट यहाँसम्म चाहिँ ल्याएर यो सायद यो मेन हाइवेको बाटोसँग जोड्न खोजिएको होला।
हजुर हजुर।
अब यसमा चाहिँ तपाईँको सहमति छैन?
कहाँ सहमति हुन्छ त? सोध्दै नसोधिकन आफ्नो खुसीले गर्दाखेरि कुन चाहिँ मान्छ, कुन
होइन, यदि छलफल गरेको भए चाहिँ तपाईँ दिनुहुन्थ्यो जग्गा।
होइन? छलफल गर्दाखेरि त केही न केही निचोड निक्लिन्छ नि त, त्यो निचोड निक्लेको अनुसार मान्छे हिँड्छ नि त, होइन?
कति दिने के गर्ने भन्ने सवालमा होइन।
त्यो त अब चित्त बुझे दिन्थ्यो, अब चित्त नबुझे त्यही अनुसार कुरा हुन्थ्यो। अब यहाँ त सोध्दै नसोधिकन आफ्नो मन खुसी मान्छेहरूले झारिरहेको छ यहाँ बाबा यो ग्राभेल सराभेल।
भनेको यो स्थानीय सरकारले चाहिँ जबरजस्ती गरेको जस्तो देखियो।
अनि मलाई तपाईँको अब 32 नम्बर वार्डमा गएपछि मलाई थाहा छैन रे, हाम्रो बजेटै छैन रे, हामी दिएको छैन भन्छ भन्ने बेलामा 31 नम्बर पठाउँछ। अब 31 नम्बरमा गएपछि 31 नम्बरको वार्ड अध्यक्षज्यूले हाम्रोबाट त गएकै छैन, हामीले त थाहै छैन भन्नुभयो। अब फेरि अब यो समस्या 32 नम्बरमा छ, 32 नम्बरमा तपाईँ जानुहोस् भनेर पठाउनु भयो। अब म कहिले 31, कहिले 32, कहिले वीरगन्जमा कुदेर अनि मेरो समस्याको समाधान हुन्छ त भने
कति दिनदेखि धाइरहनु भएको छ, कुदिरहनु भएको छ?
आज 10-12 दिन भयो।
10-12 दिनदेखि यो न्यायको लागि तपाईँ धाइरहनु भएको छ होइन?
हजुर हो। अनि अरू केही मेरो केही दायाँ बायाँ नचलेर अनि लास्टमा अब म के अरे मिडियामा आउनु पऱ्यो।
भनेको सरकारले तपाईँको सुनेन 10-12 दिनदेखि।
होइन, कमसेकम ए बाबा सिडिओ कार्यालयको कुरो त वाडा कार्यालयले सुन्दैन भने मेरो कुरो यहाँको मान्छेले सुन्छ भने
त्यो पनि हो।